तपाईँ हाम्रो आफ्नै मिडिया, सक्सेस अनलाइन मिडिया।
कार्यक्रम शैक्षिक मञ्च।
विद्या ददाति विनयं विनयाभाति पात्रतां पात्रत्वाद् धनमाप्नोति विद्यात् धर्मतां सुखम्। अर्थात् विद्याले नै व्यक्तिलाई विनम्रता प्रदान गर्दछ। विनम्रताले मानिसलाई सुखयोग्य बनाउँछ। सुखयोग्य मानिसलाई धनको प्राप्ति हुन्छ र धनबाट परोपकार धर्म गर्न सकिन्छ, जसबाट मानिसले सुख शान्ति र समृद्धि प्राप्ति गर्न सक्छ। दर्शकवृन्द, हार्दिक नमस्ते एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम शैक्षिक मञ्चमा म रोहित देवकोटा। दर्शकवृन्द, कार्यक्रम शैक्षिक मञ्च हजुरहरूले हरेक सोमबार हाम्रो युट्युब च्यानल सक्सेस अनलाइन मिडियाबाट प्रत्यक्ष हेर्न सक्नुहुनेछ भने हजुरहरूकै अत्यन्त लोकप्रिय पत्रिका हाम्रो इन्द्रावती साप्ताहिकमा हरेक सोमबार प्रकाशित हुने गर्दछ। दर्शकवृन्द, हामीले हरेक एपिसोडमा कार्यक्रम शैक्षिक मञ्चमा विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ र आज पनि हामीले यस्तै विशिष्ट व्यक्तित्व जसले शिक्षा क्षेत्रमा आफ्नो लामो समय व्यतीत गर्नुभयो, शिक्षालाई नै आफ्नो जिन्दगी ठान्नुभयो र शिक्षामै नै आफूलाई समर्पित गर्नुभयो, यस्ता महान व्यक्तित्वसँग आज हामी कार्यक्रम शैक्षिक मञ्चमा उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गर्नुभन्दा पहिला यदि हजुरहरूले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै म आजका विशिष्ट व्यक्तिलाई आजको यस कार्यक्रम शैक्षिक मञ्चमा स्वागत गर्न चाहन्छु। आउनुहोस्, स्वागत गरौँ काठमाडौँ विश्वविद्यालयका संस्थापक उपकुलपति आदरणीय प्रोफेसर डाक्टर सुरेश राज शर्माजी। सर नमस्ते,
नमस्ते, धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ सर?
एकदम राम्रो छ,
स्वास्थ्य अवस्था कस्तो छ सर?
सुध्रिँदैछ, राम्रो हुँदैछ।
हजुर, अब एकदमै रमाइलो वातावरण छ हजुरको बसाइ होइन, धुलिखेलको अति मनोरम दृश्य नै भनौँ, मनोरम ठाउँ, एकदम रमाइलो ठाउँमा हजुर बस्नु भएको छ। कस्तो लाग्छ सर हजुरलाई?
होइन, राम्रो ठाउँ छ। नेपालमा यस्तो राम्रो ठाउँ थुप्रो छ। राम्रो ठाउँ चाहिँ अहिले अलिकति कति कङ्क्रिटको जङ्गल पो हुन लाग्यो कि भन्ने अलि डर लागेको छ। राम्रो चाहिँ बाहिर विदेशीले नेपाल चिनेको चाहिँ सुन्दर शान्त विशाल भनेर देवकोटाले भन्नुभएको जस्तै सुन्दर छ, शान्त पनि छ, विशाल पनि छ भन्ने भन्नुभएको जस्तै त्यही नै वातावरण चाहिँ त्यसैमा रमाउन जानु जस्तो लाग्छ मलाई।
हजुर, काभ्रेले हजुर जस्तो एउटा चाहिँ होनहार व्यक्तित्व पायो भनौँ, काठमाडौँ विश्वविद्यालयले भन्दा पनि हामी काभ्रेले पायौँ भन्न अझ रुचायौँ र सिङ्गो देशले पायो हजुर जस्तो व्यक्ति। हामी गौरव गर्छौँ। प्रोफेसर डाक्टर सुरेश राज शर्माज्यू हामीसँग आज हुनुहुन्छ, हाम्रो ठाउँमा हुनुहुन्छ, हाम्रो देशमा हुनुहुन्छ भनेर हामी एकदम गर्व गर्न पाएका छौँ हामीले। सर, कार्यक्रममा हामी सुरु गर्न चाहन्छौँ।
हुन्छ।
कति समय भयो सर हजुरले शिक्षा दिन थाल्नुभएको?
शिक्षा दिन थालेको त धेरै भयो, 2021 साल भन्दाखेरि करिब करिब 55 वर्ष भयो।
55 वर्ष भयो।
55 वर्ष धेरै भयो।
यो 55 वर्ष लामो अवधि हजुरले यो शिक्षा दिने क्रममा बिताउनु भयो। कसरी सम्झिनुहुन्छ सर ती सुरुवातीका दिनहरू?
सुरुवातको दिन त अब पहिले सुरुको 24 वर्ष चाहिँ अब शिक्षा आफूले नै प्राप्त गर्नमा प्रयोग गरेँ। अनि त्यसभन्दा पछि चाहिँ अब बिस्तारै अब अध्यापन गर्नेमै बसेँ म। धेरै जसो समय चाहिँ अध्यापन गर्नेमा बसेँ। अनि पछि अलिक पछि आएर चाहिँ संस्थाहरूको स्थापना सिर्जना गर्नको लागि पनि लागेँ।
हजुर,
लाग्दाखेरि ठिकै जस्तो लाग्छ, राम्रै भएको जस्तो लाग्छ।
जे होस् शिक्षा क्षेत्र अँगालेर मैले गल्ती गरेँ जस्तो कहिले पनि हजुरलाई महसुस भएन?
किन त्यो हुनुपर्ने जरुरतै छैन, ठिकै।
एकदम एकदम। हजुर, यति लामो समय हजुरले यो क्षेत्रमा व्यतीत गर्नुभयो होइन, काठमाडौँ विश्वविद्यालय जस्तो एउटा चाहिँ देशकै नमुना, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा गनिएको विश्वविद्यालयमा हजुरले भाइस चान्सलर भएर पनि चाहिँ आफ्नो चाहिँ गर्नुभयो, काम गर्नुभयो। र अब सुरुको दिनमा सर, यो हजुर जब शिक्षक भएर चाहिँ उभिनु भएको थियो, याद गर्नुहुन्छ त्यो दिन कति कक्षालाई पढाउनु भएको थियो सुरुको दिनमा हजुरले?
अब सुरुको दिनमा त मैले पढाउन सुरु गरेको त्रिचन्द्र कलेजमा हो है।
हजुर
त्यो बेलामा चाहिँ युनिभर्सिटीमा हाम्रो मेरो विषय पढाइ, मेरो केमिस्ट्रीमा हो, त्यो विषय पढाइ हुँदैन थियो।
हजुर
हाम्रो युनिभर्सिटीमा पढाइ थिएन। म पढ्न बाहिर गएको थिएँ, एमएससी पढ्न पनि बाहिर गएको थिएँ।
हजुर
अनि त्यहाँ त्रिचन्द्र कलेजमा पढाउन थालेँ। अब एउटै क्लासमा करिब करिब 120-30 जना विद्यार्थीहरू बस्थे।
हजुर
अनि त्यो बस्ने हुँदाखेरि चाहिँ अब यो चाहिँ 120-30 जनालाई एकैचोटि सबैले देख्ने गरी, त्यो सबैले देख्ने गरी बोर्डमा लेख्यो भने देखिँदैन थियो। हिजो आज पावर पोइन्टहरू आयो, अलिकति सजिलो भएको छ।
हजुर
त्यो सबैलाई चाहिँ जो सिरियस छ त्यसलाई अलिकति बोल्ने, अलिक ठुलो स्वरले बोल्नुपर्छ।
हजुर
सिरियस भएकोले सबैले सुनुन् भन्ने कुरा हो। सिरियस मान्छेले चाहिँ जान्नु। अब त्यो उसले सिक्न नै नखोज्ने मान्छे छ भने त मैले जति कोसिस गरे पनि सिकाउन सक्दिनँ।
सकिँदैन।
तर पहिले सुरुको बेलादेखि नै म एउटा राम्रै राम्रै शिक्षक हुँ र पहिले भर्सक मैले पढाएको विद्यार्थी चाहिँ कोही पनि फेल नहोस् भन्ने। अब एउटा मैले त्रिचन्द्र कलेजमा त म भन्दिनँ, किनभने त्यहाँ युनिभर्सिटीमा चाहिँ म जब एमएससीमा पढाउन थालेँ, मास्टर लेभलमा पढाउन थाल्दाखेरि चाहिँ 7-8 ब्याचसम्म चाहिँ सुरु पहिलो ब्याचदेखि नै पढाएको छु मैले पहिलो।
हजुर ए हजुर हजुर
अनि त्यो 8 ब्याचसम्म एकजना पनि फेल भएको छैन।
ए एकदम हजुर हजुर
भनेपछि हामीले जति दिने हो, विद्यार्थीको नम्बर ठुलो थिएन, 20 जना 20-22 जनाको क्यापेसिटी थियो।
हजुर
20 जना त्यतिजना मान्छेलाई चाहिँ यतिलाई त हामीले घोट्न सकिहाल्छौँ नि।
सकिन्छ। हजुर
उसले नजानेको छ भने तिमी यो यो गरी पढ, नभए म त्यो जाँचमा मात्रै भन्ने होइन कि पहिले नै सिकाइदिनुपर्छ नि।
सिकाउनु पर्यो। र हजुरको यो भनाइले के पनि प्रश्न हुन्छ भने विद्यार्थी हरेक किसिमका भए तापनि यदि शिक्षकले उनीहरूको मनोभावना र बुझेर पढाउने हो भने विद्यार्थी फेल चाहिँ हुँदैनन्।
जानेपछि त भए पनि हो, हुनसक्छ, त्यो फेल हुँदैनन्। अनि फेल हुने चाहिँ पहिले नै भन्नुपर्छ।
हजुर हजुर
अब हामीले प्रवेश परीक्षा लिन्छौँ नि, त्यसको अभिप्राय नै त्यही हो।
हजुर त्यही हो,
कसै फेल गर्नुको त्यो प्रवेश परीक्षा ल्यायो होइन नि।
होइन नि। हजुर
तिमीले यो कुरा पढ्न सक्छौ कि सक्दैनौ, पढ्न सक्ने मान्छे तिमीभन्दा बढ्ता पढ्न सक्ने हो भने यो मौका उनीहरूले पाउँछन्।
हजुर
अनि अब तिम्रो तहसम्म आयो भने तिमीले पनि पाउँछौ, नभए तिमीले पढ्न सक्ने अर्को विषय छान्नु पर्यो। यो विषयमा चाहिँ बढ्ता प्रतिस्पर्धा भयो भनिदिनुपर्छ यो कुरा होइन।
हजुर
अब त्यो त हामीले अब यो इन्ट्रान्स टेस्ट लिइकन विद्यार्थी भर्ना गर्ने हामीले नै सुरु गरे हो नि।
हजुर। सर हजुरको बालपन होइन, हजुरको जन्म कहाँ भयो, कसरी भयो, कस्तो परिवारमा भयो, यो अलिकति रुचिको विषय पनि हुन्छ हामीलाई पनि र अरू विभिन्नले यत्रो महान हुनुहुन्छ होइन, यत्रो व्यक्तित्व हुनुहुन्छ, उहाँ कस्तो थियो होला उहाँको वातावरण होइन, र कसरी चाहिँ उहाँको शैक्षिक क्षेत्र होइन अगाडि बढ्यो होला, कसरी शिक्षा लिने काम उहाँले गर्नुभयो र चाहिँ हजुरहरूले शिक्षा लिँदाखेरि कस्तो अवस्था थियो होइन, यी सबै कुरालाई एकचोटि जोड दिनु।
अवस्था त अलि अब त्यति राम्रो थिएन। अब राम्रो नभएको चाहिँ म जन्मिएको सिन्धुलीमा हो, सिन्धुली जिल्ला हो, त्यो खुर्कोट भन्ने ठाउँमा हो म जन्मिएको, खुर्कोटमा हो।
हजुर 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 हजुर
त्यो बेलामा त्यहाँ स्कुल थिएन, एउटा स्कुल पनि थिएन।
हजुर
अनि स्कुल नभएको हुनाले हामीले पहिले पढ्दाखेरि चाहिँ अब घरमा पण्डितजीहरू हुनुहुन्थ्यो, अलिअलि संस्कृत पढ्नुभएको मान्छे त पाइहालिन्थ्यो नि। अब चण्डी, रुद्री, वेद यिनीहरू पढाउनु आफूले पनि घोक्या हुन्छ, हामीलाई पनि घोक्न लाउनुहुन्थ्यो, सजिलो भइहाल्थ्यो।
हजुर
अनि घोकेको कुरा घोक्न सिकाएको त हुन्थ्यो त्यो कुरा।
हजुर
अनि हामीले पहिले अलिअलि मैले चण्डी अलिकति वेद पनि पढेँ सुरुमा। अनि त्यसपछि अब त्यहाँ त्यो बेलामा चाहिँ मास्टरै पाइँदैन थियो, हाम्रो सिन्धुलीतिर मास्टर पाइँदै पाइँदैन थियो, नपाइने संस्कृतको मास्टर पाइन्थ्यो, पण्डितजीहरू पाइन्थ्यो, शास्त्री पास गरेको, मध्यमा पास गरेको पाइन्थ्यो।
हजुर हजुर
अनि उहाँहरूसँग संस्कृत पनि पढेँ केही टाइम, केही टाइम पढ्यौँ संस्कृत।
हजुर।
अनि मेरो बुवाले चाहिँ यो अबको जमानामा संस्कृत पढ्न चाहिँ संस्कृत पढेर त हुँदैन, यसले पढ्नु त पढ्यो, ज्ञान त भयो, तर यसले काम पाउँदैन, त्यसैले काम पाउनुको लागि त अङ्ग्रेजी नै पढ्नुपर्छ भन्नुभयो। अङ्ग्रेजी पढ्ने एउटा मास्टर लिएर आउनुभयो, मधेसबाट लिएर आउनुभएको थियो मास्टर, आफ्नो हाम्रै घरमा बसेर पढाउनु थाले।
भनेपछि पारिवारिक अवस्था एकदम राम्रै थियो त्यति बेला पनि।
हाम्रो मध्यमवर्गीय परिवार हो हामीहरू।
हजुर
अनि मास्टर हाम्रै घरमा बसेर पढाउनु भयो, लिएर आउनुभयो।
हजुर
त्यो बेला चाहिँ म्याट्रिक भन्थे, एसएलसी पास गरेको मान्छेले हामीले पहिले अङ्ग्रेजी पढाउनलाई त्यहाँबाट घरमै आएर पढाउनु थाल्नुभयो। अब त्यहाँ नजिकै हाम्रो खुर्कोटको नजिकै त सिन्धुली गढी थियो, गढी भने त्यो सदरमुकाम भयो सरकारको, त्यहाँ बडाकेमा बस्थ्यो, राणाकै टाइमको कुरा यो।
हजुर हजुर
अनि बडाकेम 5-6 सालतिरको कुरा हो।
हजुर।
अनि बडाकेम बस्थ्यो। त्यो बडाकेमले यो त राणा विरोधी कुनै मान्छे केटो ल्याएर आएको छ, नभए म्याट्रिक पास भएको मान्छे जहाँ पनि बिक्छ, यहाँ आएर बस्छ कोही एकजनाको घरमा, यो पक्कै यो राणा विरोधी हो भनेर उसलाई चाहिँ समातेर लिएर गए।
राणाहरूले।
लिएर गए बडा हाकिम कहाँ, उनीहरूले बयान लिए, के के गरे। अनि उनले दिएको जवाफ उनीहरूलाई चित्त बुझेन। अनि जेलमा पठाइदिए, यहाँ भद्रगोल जेलमा त्यहाँ पठाइदियो।
ए
अनि त्यो हाम्रो मास्टरलाई नि, पहिलो मास्टरलाई।
हजुर। ए 6 सालको कुरा।
अनि त्यसपछि 6 सालको कुरा। अनि त्यसपछि ए यसलाई ल्याउने मान्छे पनि पक्कै राणा विरोधी हुनुपर्छ भनेर फेरि मेरो बुवालाई समातेर लिएर गए।
ए
लिएर गएपछि अनि उहाँले भनेको कुरा उनीहरूलाई चित्त बुझेन, पहिले त्यही लागेको रहेछ।
हजुर
अनि त्यो तपाईँ घरमा आएर त्यति पढाएको मान्छे एकजनालाई जागिर दिन सक्नुहुन्छ, सरकारले दिन सक्दैन, यस्तै यस्तै के के सोधे।
हजुर
अनि त्यो भनिसकेपछि अनि उहाँलाई पनि समातेर लगे।
हजुर हजुर।
अनि जेलमै राखिदिए, जेलमै राख्थेँ, जेलमा राख्यो।
ए हजुरको बुवालाई पनि जेलमै राखेको त्यति बेला?
अनि जेलपछि अनि उहाँ छुट्नु भयो। 7 सालको क्रान्तिपछि सबभन्दा पहिले त्यो उहाँ जेलमै हुनुहुन्थ्यो। अनि हामीले जेलमै हुनुहुन्थ्यो 7 सालको क्रान्तिमा।
ए 7 सालको क्रान्तिमा हजुरको बुवा चाहिँ जेलमै हुनुहुन्थ्यो।
अनि त्यसपछि उहाँले अनि जेलबाट छुट्नुभयो। अनि छुटिसकेपछि अनि उहाँलाई अब जेलमा त धेरैजना चिन्नुभएको छ त्यहाँको मान्छेहरू। उहाँ अलिकति अदालतमा काम पनि गर्नुभएको थियो, यो 4 पास 7 पास के के पनि त्यो पास गर्नु पनि भएको थियो। अनि त्यहाँपछि यो मेरो छोराछोरी त यो ठुलो हुँदै गए, यिनीहरूलाई पढाउनु त मैले मास्टर राख्न पाइनँ पहिले, मैले आफै जेलमा पढ्नु पऱ्यो, अब त स्कुलै खोल्छु एउटा भनेर। अनि त्यो जिल्लामा उहाँ जिल्ला न्यायाधीश पनि हुनुभयो त्यो बेलामा, बुवा जिल्ला न्यायाधीश हुनु।
ए हजुर, हजुरको बुवा। हजुर।
अनि उहाँले पहिलो गरेको काम नै त्यो स्कुल खोलेको त्यहाँ सिन्धुलीको स्कुल सबभन्दा पहिलो उहाँले नै स्थापना गरेको, सञ्चालक समितिको अध्यक्ष।
ए हजुर। त्यो स्कुलको नाम के थियो सर?
त्यो कमला हाई स्कुल भन्ने अहिले पनि छ, उच्च माध्यमिक विद्यालय छ, त्यो छ सिन्धुलीमै।
हजुर।
अनि त्यो स्कुल उहाँले खोल्नुभयो।
ए ए हजुर
अनि त्यो स्कुल खोलेपछि त्यसैमा पढ्यौँ हामीले। अनि हामीले पढ्यौँ त्यहाँबाट। अब त्यो स्कुल खोलेको त मिडल स्कुलमा मात्रै स्वीकृति दिएको थियो, 6 क्लाससम्म मात्रै हुन्थ्यो।
हजुर
6 क्लाससम्म सिद्धिएपछि अब अन्त जाऊ कि काठमाडौँ जाऊ कि जनकपुर जाऊ भन्ने कुरा भयो। अनि हामीहरू चाहिँ जनकपुर भन्दा पनि अझ इन्डियातिर पुगेका थियौँ। हाम्रो खेती भएको ठाउँदेखि पारिपट्टि थियो सुनवर्षा भन्ने ठाउँमा, त्यहाँ गएर पढ्यौँ।
हजुर
त्यहाँ पढेपछि अनि त्यहाँ अलिकति त्यहाँ धेरै बस्न सकिएन, त्यही साइन्स पढ्ने कुरा आएछ।
हजुर
साइन्स पढ्नु त साइन्सै पढ्नुपर्छ र अहिले आर्ट्स पढेर त्यति काम लाग्दैन भने।
हजुर।
अनि त्यहाँ त साइन्स कमर्स आर्ट्स छुट्टिँदो रहेछ। हामीले साइन्सको बेसिक साइन्सै केही पढेकै थिएन सिन्धुलीमा हुँदाखेरि।
थिएन। हजुर हजुर
अनि हामीले साइन्स पढ्न नसकेपछि अनि साइन्स नछुट्टिने ठाउँमा आएपछि जनकपुरमा गएर पढ्न पुग्यौँ। त्यस्तै भयो। अनि जनकपुर। तर यदि सबै गर्दाखेरि पनि 4-5 वर्षमा त हामीले एसएलसी पास गरिहाल्यौँ।
हजुर
पास गऱ्यौँ। अनि साइन्सै पढियो। अनि साइन्स पढ्यौँ।
हजुर
त्यहाँ दुईवटा कलेज थियो जम्मा, त्रिचन्द्र कलेज र अमृत साइन्स कलेज। त्यो बेलामा पब्लिक साइन्स कलेज भन्थे, अमृत प्रसाद ज्यूजी हुनुहुन्थ्यो। अनि त्यहाँ पढेँ मैले, अमृत साइन्स कलेजमै पढेको हो। पढेँ। अनि पछि गर्दै जाँदाखेरि बिएससी एमएससी अनि त्यही पढियो।
हजुर।
अब बिएससीसम्म त नेपालमा भयो, एमएससी थिएन नि।
नेपालमै गर्नुभयो?
एमएससीको त इन्डिया पढ्न गएँ, यहाँ कर्नाटकमा गएको थिएँ, कोलो प्लानमा स्कलरसिपै पाइयो।
इन्डिया। हजुर। ए हजुर।
अनि त्यसपछि एमएससी गरेँ। त्यसको अलिक पछि केही वर्षपछि पिएचडी गर्ने चाहिँ बेलायतमा, त्यो पनि स्कलरसिपै पाएको,
ए हजुर, बेलायतमा पिएचडी गर्नुभयो।
पिएचडी गर्नु गएको थियो।
त्यस पछाडि नेपालमै फेरि आएर।
त्यसपछि मैले बाहिर बाहिर एप्लाई नै गरेन कहीँ पनि जानलाई।
हजुर
होइन, यो नेपालले म माथि लगानी पनि त गरेको छ नि, होइन।
गरेको छ। हजुर
मलाई अब बिएससीमा हाम्रो फी नै तिर्नु पर्दैन थियो, गभर्मेन्टले नै तिर्थ्यो, नि शुल्क थियो त्यो बेला बिएससीमा चाहिँ।
हजुर हजुर
अनि त्यहाँ पनि मलाई नि शुल्क पढायो। अनि दुईवटा स्कलरसिप आयो, एमएससी पढ्न पिएचडी गर्नु भने गभर्मेन्टले मसँग गभर्मेन्टले आश पनि त गरेको छ नि, होइन।
हजुर हजुर
यति पढाएको त्यो तिम्रो निम्ति अझै पढायो होला, तिमीले अरूलाई गर्नु पर्दैन भन्ने मलाई भयो भन्दाखेरि मैले चाहिँ हो वास्तवमा अब मलाई पुग्ने जागिर, मलाई आफ्नो बाँच्ने र खान पुग्ने जागिर दिएपछि त मैले त्यहाँभन्दा बढ्ता किन खोज्नु पर्यो र।
खोज्नु पऱ्यो।
अनि त्यो भएपछि अनि मैले बाहिरको खोजिनँ, यहीँ बस्यो। अब यहीँ बस्दा बस्दै अब हामीले आफूले मात्रै पढ्ने होइन कि आफूले पढ्न अरू विद्यार्थीले पढ्ने ठाउँ पनि दिनु पऱ्यो भने युनिभर्सिटी बनाउनु पुग्यो त्यसरी।
हजुर, युनिभर्सिटी एउटा गर्नुभयो।
अब मैले चाहिँ त्यो सिपको पनि दिएको थिएँ, यो स्किलको पढाइ गर्ने। एकपल्ट मलाई त्यो काम दिएको थिएँ, सरकारले पनि दिएको हो। यो प्राविधिक सिपमूलक शिक्षा देऊ न भनेर दिएको थियो। अनि त्यसको निम्ति मैले स्कुलहरू बालाजुमा एउटा थियो, त्यसलाई पनि गऱ्यौँ। जिरीमा बनायौँ एउटा, धनुकुटामा बनायौँ, जुम्लामा बनायौँ। त्यो सिपमूलक चाहिँ एकाडेमिकली जान नसक्ने सिप, तर सिप चाहिँ राम्रैसँग सिकाइदियो फेरि।
हजुर,
त्यहाँबाट निस्केका मान्छे काम नपाउनु कोही पनि भएन, कोही भएन।
कोही पनि भएन।
त्यसै भयो, त्यो पनि गरेको थियौँ। अब यो अब आफूले गर्न पाएकोमा सन्तोष छ, त्यति हो।
हजुर हजुर, एकदम।
अब राम्रो नराम्रो भन्ने त अब अरूले भन्ने हो। अब विद्यार्थी, राम्रो विद्यार्थी हामी कहाँ पढ्न आएको हुनाले जनताले पत्याएको भन्ने थाहा पायौँ। अब सरकारले पत्याउने भन्ने कुरा पत्यायो भने अब हामीले युनिभर्सिटीमा प्रधानमन्त्रीले नियुक्त गर्ने युनिभर्सिटीमा मलाई 5-6 पल्ट नै नियुक्त गर्यो, पत्याएकै त हो नि, होइन?
हो नि, एकदम एकदम। हजुर,
अनि मलाई केही देऊ भनेर मैले पत्याएको होइन कि मलाई के म केही गर्न खोज्छु त्यो काम गर्नको लागि देऊ भने त क्षमता।
हजुरको क्षमता हेरेर दिए त हो नि। जे होस्, यत्रो लामो सङ्घर्ष गर्नुभयो, अहिले कति भयो हजुरको उमेर सर?
उमेर मेरो अब 79 भन्नु पऱ्यो, 79मा टेकेको छु अहिले।
79। हजुर, भनेपछि धेरै धेरै भोग्नुभयो जिन्दगी नेपालको राणा शासनदेखिका होइन, राणा शासनदेखि राणा शासन पनि बुझ्नुभयो हजुरले, राणामा कस्तो थियो के थियो भन्ने कुरा अघि हामीले सुनि पनि सक्यौँ होइन। राणाकालीन अवस्थादेखि त्योभन्दा पछाडि सबै खालका सामाजिक, आर्थिक, राजनैतिक होइन, देशका हरेक कुराहरू, शैक्षिक कुराहरू सबै भोग्दै भोग्दै आजको दिनसम्म आइपुग्दाखेरि अहिले त भनिन्छ नि, जस्तै अब अहिलेको यो अवस्था राणा शासन जस्तो भयो होइन भन्ने नि सुनिन्छ, अथवा चाहिँ गाह्रो भयो, जनताले खोजेको लोकतन्त्र यो होइन होइन अलिकति चाहिँ भन्ने खालको यस्ता खालका कुराहरू पनि चाहिँ आइरहेका छन्। अब र हजुरको जस्तो अनुभव अहिलेका मान्छेले त त्यो बटुल्न सकेका छैनन्। हजुरले एकचोटि सबैलाई प्रश्न हुने गरी होइन, राणा भने यो थियो, यसरी चल्थ्यो, त्यस पछाडि यी व्यवस्थाहरू भयो, यस्तो यस्तो भयो, त्यति बेला पनि शिक्षा यस्तो थियो र यो समयसम्म आउँदाखेरि होइन, यी बिचका हजुरले राम्रोसँग बुझ्नु भएको छ 4-5 सालदेखिका होइन कुराहरू चाहिँ हजुरले सम्झिँदाखेरिका ती राणाकालदेखिका अवस्थादेखि अहिलेसम्म आउँदाखेरिका चाहिँ हजुरलाई राम्रो लागेको समय होइन, यो चाहिँ देशमा यो बेला चाहिँ राम्रो समय थियो, सबै कुरा राम्रो थियो भन्ने त्यस्तो समयहरू त्यो बेलादेखिको अहिलेसम्म एकचोटि भनिदिनु न।
होइन, अब यो समय भन्ने चाहिँ समयले काम गर्छु भन्ने मान्छेले काम गर्न पाउने समय भयो कि भएन भन्ने मात्र हो।
हजुर
बक्सिस पाउने होइन। कसैले मलाई यो चाहिएको छ, कसैले मलाई केही देऊ देऊ भन्ने होइन कि काम गर्ने अवसर चाहिँ देऊ, काम गर्ने अवसर देऊ।
हजुर
अनि काम नलाग्ने रहेछ भने हामीलाई झिक्दै हुन्छ, काम गर्ने अवसर देऊ भन्ने त्यति नै खोज्ने हो। त्यो अवसरको दृष्टिकोणले अब मैले आफूले काम गर्न खोज्दाखेरि अब त्रिचन्द्र कलेजमा मैले काम गर्दाखेरि सरकारी नोकरी गजेटेड थर्ड क्लासको प्राविधिक भन्थे, त्यसबाट सुरु गरेँ। त्यहाँबाट मैले जुन जुन टाइममा प्रमोसन पाउनु पर्ने थियो त्यो टाइममा प्रमोसन पाएको छ। अहिले पछि यो हाम्रो विश्वविद्यालय हुने बेलामा चाहिँ मेरो दुई ठाउँको मेरो नोकरी थियो।
हजुर
एउटा विश्वविद्यालयमा म प्राध्यापकै थिएँ, त्यो माथिल्लो पद प्राध्यापक भन्ने थिएँ।
हजुर
अनि अर्को चाहिँ मलाई गभर्मेन्टले विशिष्ट श्रेणीको पदमा राखेको थियो, प्राविधिक शिक्षा हेरेर।
हजुर हजुर
त्यो दुइटै ठाउँ मैले छोडेर अनि यो विश्वविद्यालय बनाउनु खोजेको छु।
ए हजुर,
होइन, मलाई त्यो म आफ्नो निम्ति त मैले पाएँ, मलाई गभर्मेन्टले पत्याएकै रहेछ नि, पत्याएको थियो।
एकदम
त्यो पत्याएपछि अब मैले आफूले आफूलाई पत्याउनु पऱ्यो, मैले अर्कोलाई केही दिन सक्छु भने त मैले पत्याउनु पऱ्यो नि आफूलाई। त्यो अवसर चाहिँ मैले खोजेको बेलामा त्यो बेला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुभयो। अनि उहाँलाई भने, ल हामी एउटा विश्वविद्यालय बनाउन चाहन्छौँ, राम्रै बनाउँछौँ, सानै बनाउला तर हामीले सकेको जति बनाऊ, सरकारले केही पनि दिएन भने पनि तपाईँ बनाउन सक्नुहुन्छ, दिनु हुँदैन चाहिँ नभन्नुहोस्, सरकारले दिनुपर्छ। जस्तो हामीलाई जग्गा किन्नुको लागि त्यो जग्गा त अहिले पढ्ने विद्यार्थीको पैसाबाट किन्ने होइन नि। जग्गा त यो सयौँ वर्षसम्म विश्वविद्यालय बनाउन्जेलसम्म जग्गा चाहिन्छ, त्यो काम लाग्छ। अहिलेको विद्यार्थी तिरेको पैसाले जग्गा किनेर अहिले पछिको बेला फाइदा गर्ने भने त हुँदैन। अब जग्गा सरकारको जग्गा छ, तपाईँले दिए हुन्छ, जग्गा दिए हुन्छ। त्यसैले तपाईँले दिनु सक्ने कुरा चाहिँ दिनुपर्छ, दिनु पनि हुन्छ होला। तर तपाईँले दिएकैमा मात्र हामी भर गर्दैनौँ। तपाईँले दिएको त दिनुहुन्छ, तर तपाईँले कहिलेकाहीँ हामीलाई नचाहिने कुरा गर भन्नु पनि सक्नुहुन्छ तपाईँले पैसा दिएपछि।
हजुर
त्यस कारण हामीले चाहिँ यो विश्वविद्यालय चलाउनुको निम्ति चाहिने कुरा मात्रै हामीले पनि तपाईँहरूलाई चाहिँ यो त सक्दैनौँ, हामी गर्दैनौँ भन्नुपर्छ। हामीले त्यो अधिकार हामीसँग हुनुपर्छ।
हजुर हजुर
त्यसलाई स्वायत्तता भन्छ, अटोनोमी।
हजुर
त्यो हामीलाई अटोनोमी चाहिन्छ। त्यो अटोनोमी चाहिँ हामीले पैसा मनी भन्दा पनि अटोनोमीलाई चाहिँ भ्यालु गर्छौँ हामी। हामीले पैसा नदिनु भए केही छैन, तर हामीलाई हस्तक्षेप चाहिँ नगरिदिनुहोस्।
हस्तक्षेप चाहिँ हुनु भएन, हामीले गर्ने काममा हामीलाई हस्तक्षेप हुनु भएन भन्नुभयो।
राजनीतिक हस्तक्षेप त्यो कुरा चाहिँ बनाउन सक्यौँ हामीले। हस्तक्षेप भएको पनि थिएन हामी कहाँ। अब अहिले पस्न थालेको छ भन्ने सुनेको छु, तर म हुन्जेलसम्म हस्तक्षेप थिएन।
हजुर,
हामीले त्यो नेवीसँग भने अखिल भनेर कुनै विद्यार्थीको युनियन पनि हुन दिएको थिएन, प्राध्यापकसँग पनि थिएन।
हजुर, हजुर हुन्जेलसम्म कुनै त्यहाँभित्रका कुनै भातृ सङ्गठनहरू, विद्यार्थी युनियनहरू कुनै पनि थिएन।
होइन, अनि मैले भने, मलाई भनेको थियो किन नहुने, अरूको ठाउँमा चाहिँ तपाईँले किन नदिने, होइन किन नहुने भने यहाँ त मैले के भने तपाईँ सरकारको पैसाले तपाईँहरूले यो कुरा मलाई भन्न सक्नुहुन्छ, सरकारको पैसा होइन, मैले त विद्यार्थीको पैसा छ, मेरो जिम्मेदारी त विद्यार्थीप्रति छ, विद्यार्थीप्रति मैले मनपरी गर्ने जे अधिकार मलाई छैन, त्यो विद्यार्थीको पैसा उसँग पनि सोध्नु पर्यो।
हजुर।
एक दुईपल्ट मलाई सोधे विद्यार्थी, सर होइन मलाई आएर हामीलाई यो चाहियो, यो चाहियो, यो चाहियो, राम्रो विचार गरेको छ, यो चाहिन्छ भने तिमीले राम्रो विचार गरेको छ, ल त्यो गर्ने, तर त्यो गर्नको निम्ति पैसा कहाँबाट आउँछ त? मसँग छैन पैसा, तिमीहरूले दिएको पैसाबाट हुनुपर्छ, त्यसको निम्ति थप पैसा देऊ तिमीले। ए सर त्यसो भए चाहिँदैन,
एकदम एकदम, हजुर।
यो भएको कुरा यो।
एकदम एकदमै, र एकदम सफल पनि हुनुभयो होइन?
अनि होइन मैले सोधेँ भनेपछि त भइहाल्यो नि, चाहिँ नजाने कुरा हामी किन किन्ने, तिम्रो पैसाको निम्ति मैले पनि उत्तिकै जत्न गरेको छ, मैले मनपरी गरेको छैन, मैले मनपरी खर्च गरेको छु भने देखाउ न कहीँ कहीँ छ भने भन, मैले यसले तपाईँले मनपरी खर्च गर्नुलाई हामी फी दिने भनेर सोधे भइहाल्छ नि।
हजुर हजुर हजुर
भन्यो भने चाहिँ अब यो त्यति सजिलो छैन, माने त्यति गाह्रो छैन कि यो प्रब्लमलाई विद्यार्थीसँग कुरै गरे भइहाल्छ नि, टिचरसँगै कुरा गरे हुन्छ होइन। यो गरेको त भएन नि, यो त अहिले के अब म आफू काम नगर्ने मान्छेले तिमीलाई काम गर भनेको छ भने भन्नुहोस्, म पनि 13-14 घन्टा दिनको काम गरिरहेको छु, तपाईँले पनि 14 घन्टा नभए पनि 8 घन्टा 9 घन्टा राम्रोसँग गरिदिनुहोस् न, मैले भन्न त्यो अधिकार त मलाई छ नि, म आफूले काम नगर्ने मान्छेको अधिकार खोजा होइन।
हजुर छ, हजुर
मैले चाहिँ अब यस्तै यस्तै गरी चलाएको यो।
हजुर।
ल
एकदमै आजको बसाइ एकदमै हजुरसँगको धेरै अनुभवहरू साटासाट पनि भयो होइन, यो पनि भयो। भनेपछि अहिलेको अवस्था चाहिँ काम गर्न दिने होइन, राणाकालीनदेखि अवस्था हेर्दा यही अवस्था ठिक छ, अहिलेको अवस्था धेरै राम्रो भन्नु बुझौँ हामी।
राम्रो म त्यसो भन्दिनँ है, राम्रो छ भने राम्रो छ छैन तिमीले चेक गरे के गरेनौ भने त्यति बेलासम्म पर्ख्नुहोस् न तपाईँहरू।
हजुर
जनताको अधिकार छँदै छैन। 5 वर्षपछि अथवा 5 वर्षपछि जनताले तपाईँ अहिले राम्रो गरेको छैन त्यही बेला फ्याँक्दै भइहाल्यो गभर्मेन्टलाई होइन।
भइहाल्यो। हजुर हजुर। अब अहिले भनाइ पनि छ नि त होइन?
अहिले त आफूले छानेर लगेको मान्छेलाई त्यो चिन्ह जितेर लगेको मान्छे हो भनेदेखि अब आफै नै फुट्नुहुन्छ र त्यो बहुमत पाएको कुरालाई बहुमत गुमाउनुहुन्छ भने त आफैले गुमाएको भयो नि।
हजुर। अब अहिले त फेरि जनतालाई नै अधिकार छ होइन, चित्त बुझेन अर्कोचोटि हटाइदेऊ न, सकिगयो।
जनता छ नि। अनि यसलाई त्यति व्यग्र हुनुपर्ने जरुरत छैन होइन।
छैन।
अब खालि मान्छेलाई अब मलाई हतार भयो त्यस कारण तिमीले छोड्नुपर्छ भन्ने अर्कै कुरा हो, त्यो हतार भयो अर्कै काम गर्नुहोस् न, के भयो यही राजनीति मात्रै गर्नुपर्छ र होइन।
हजुर हजुर छैन। एकदमै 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 सही कुरा गर्नुभयो। हामीले यो कार्यक्रम हजुरहरू जस्तो विशेष व्यक्तिहरूको एउटा एक्सपिरियन्स होइन, अनुभवहरू, हिजोका दिनदेखिका त्यो सङ्घर्षका चाहिँ क्षणहरू समेट्दै र आजका दिनहरूमा भएका शिक्षा क्षेत्रमा भएका विकृतिहरूलाई अथवा केही छन् भने यसलाई सुधार कसरी गर्न सकिन्छ होइन, यावत कुराहरू समेटेर हामीले यो कार्यक्रम निर्माण गर्ने एउटा जमर्को गरेका छौँ। र हजुरले महत्त्वपूर्ण आफ्नो हजुरको टाइम दिनुभएको छ, यसको लागि हामी अग्रिम हजुरसँग एकदम आभार व्यक्त गर्न चाहन्छौँ।
ल धन्यवाद।
र सर, म कार्यक्रम सुरु गर्न चाहन्छु।
हुन्छ हुन्छ, ल ठिक छ।
हामीले हजुरलाई केही प्रश्नहरू गर्छौँ सर यसमा। सर, जीवन के हो, कसरी लिनुहुन्छ?
जीवन भने चाहिँ अब भनौँ न, अब हामी सृष्टि त सृष्टिकर्ताले नै गरे हो, हामीलाई सृष्टिकर्ताले गरेको हो, एउटा जिम्मेदारी दिएको पनि छ होला, अपेक्षा गरेको छ होला। अनि त्यो समय चाहिँ हामीले सुखसँग अथवा त्यसैमा आनन्द लिएर बस्न पनि सक्छौँ, त्यसैमा दुःखी भएर पनि बस्न सक्छौँ, चिन्तित भएर पनि बस्न सक्छौँ। तर यसलाई जीवन भनेको त्यसलाई के राम्रै पाइएको छ, त्यसलाई राम्रै गर्न बेस हो कि जस्तो लाग्छ मलाई।
हजुर। शिक्षालाई कसरी परिभाषित गर्नुहुन्छ सर?
शिक्षा भनेको चाहिँ अब शिक्षा सुरु त घरैबाट सुरु हुन्छ, आमा बाबुबाटै, आमाबाटै सुरु हुन्छ होला। यसो गर उसो गर भन्ने सिकाउने, नयाँ कुरा नजानेको कुरा सिक्दै जाने नै शिक्षा हो।
हजुर
जान्नुपर्ने धेरै कुरा छ, जान्नलाई चाहिँ शिक्षाकै माध्यमबाट धेरै कुरा जान्दछौँ। कुनै पनि अप्ठ्यारो कुरा पनि शिक्षाले सजिलो पारिदिन सक्छ जस्तो लाग्छ मलाई। त्यसो शिक्षाले चाहिँ आफूसँग केही काम गर्नुको लागि एउटा क्षमता प्रदान गरोस्, त्यसले चाहिँ एउटा मान्छेलाई गर्न सक्ने चुनौती पनि दियोस्, क्षमता पनि दियोस् जस्तो लाग्छ मलाई।
हजुर। नेपालको शिक्षा नीति यतिखेर आएर कहाँनिर चुक्यो जस्तो लाग्छ सर हजुरलाई?
शिक्षा नीतिमा अब दुईटै पक्षबाट हेरौँ न, चुकेको पक्ष पनि एउटा छ, भएको पक्ष पनि छ, राम्रै भएको पनि छ।
हजुर
शिक्षामा मैले हेर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि शिक्षाको अवसर चाहिँ अब तलैसम्म पुगेको छ।
हजुर
अब ग्रामीण क्षेत्रमा दूर दराजमा बस्ने मान्छेको ठाउँसम्म पनि पुगेको छ, त्यो राम्रो भएको छ।
हजुर हजुर
अनि वर्ग पनि सबै वर्गसम्म पुग्दै गएको छ, त्यो पनि राम्रो भएको छ। अब शिक्षामा बढ्ता पुरुषको पकड थियो, अब महिलाको पकड पनि बढ्दै गएको छ, त्यो पनि राम्रो भएको छ।
हजुर
महिलाको सशक्तिकरण भएको छ अहिले।
हजुर
अब हामीले खोजेको जति पाउँदैन होला, थोरैलाई दिएको भएदेखि हामीले जे खोज्छौँ त्यो पाउँथ्यौँ होला। धेरैलाई दिनु परेपछि कुनै कुनै बिग्रिन्छ पनि, कुनै कुनै पर्याप्त नहुन पनि सक्छ।
हजुर
त्यस कारणले यसलाई शिक्षाको उपलब्धि हामीले अवसरहरू सृजना जति भएको छ त्यो चाहिँ राम्रो भएको छ, राम्रो हुँदै गएको छ। अब केही त्रुटिहरू भयो भने त सच्याए भइहाल्छ नि, राम्रो एकैचोटि सबै राम्रो त कहाँ हुन्छ र।
हजुर।
त्यस कारणले यसलाई क्रमिक रूपमा यसलाई सुधार्नुपर्छ भन्ने हाम्रो मनस्थिति भयो भनेदेखि चाहिँ शिक्षा चाहिँ राम्रो पनि भएको छ, अझ यसलाई राम्रो बनाउन पनि सकिन्छ जस्तो लाग्छ मलाई।
सर, यो शिक्षामा पनि अहिले कोटा सिस्टम लागू भएको छ होइन? अस्ति नैदेखि कोटा सिस्टम, जस्तै जनजाति कोटा, दलित कोटा होइन, महिला कोटा छ। र तर एउटा भनौँ न बाहुन अथवा ब्राह्मण भएकै कारणले अब यो जैसी बाहुन होइन, क्षेत्री बाहुनहरू, अब यो चाहिँ उपाध्याय बाहुन भन्ने चाहिँ जुन हाम्रो एउटा नामाकरण गरिएको छ संस्कारमा, यो बाहुन भएकै कारणले चाहिँ उहाँहरूलाई यो सम्प्रदायले चाहिँ कुनै पनि खालको कोटाहरू छैनन् होइन। यसलाई हजुरले कसरी लिनुभएको छ? अनि जस्तै अब त्यसको सट्टा होइन, अथवा गरिबी कोटा अथवा चाहिँ निम्न आय स्तरका कोटाहरू राख्न सकिन्थ्यो कि होइन, यो विषयलाई हजुरले कति सोच्नु भएको छ?
अब यो कोटा दिने भनेपछि अलिकति लोकप्रियता पाउन खोजेको जस्तो हुन्छ। हामीले तिमीलाई तिम्रोको निम्ति यो यो कोटा दिएको छौँ भन्ने होइन कि अवसर भयो भनेदेखि त त्यो सबै अवसरभित्र पसिहाल्दैन थियो।
हजुर हजुर
अनि यसलाई चाहिँ दिएको विशेष दिएको भन्दाखेरि त्यो विशेष दिएकोले कहिलेकाहीँ त्यसको उपयोग गर्न नसकेर छचल्किन्छ पनि।
हजुर
त्यसमा हामीले अहिले जति कोटा दिएका छौँ त्यो साँच्चै नै कोटा पाउने मान्छेले पाएको छ त भन्ने कुरामा चाहिँ कहिलेकाहीँ त्यो कोटाको फाइदा अर्कोले लिएको छ, कोटा दिएको छौँ भन्ने फाइदा अर्कोले लिएको छ।
हजुर हजुर
त्यस कारणले कोटा प्रथा गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर
अवसरहरू चाहिँ हामीले विस्तार गऱ्यौँ भनेदेखि त्यो अवसरभित्र अटाइहाल्दैन त्यहाँ मान्छेहरू, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर एकदमै। सर, यो अहिले सरकारी विद्यालयहरूमा शिक्षा राम्रो हुँदैन, नतिजा राम्रो आउँदैन भन्ने बुझाइ छ, यस विषयमा हजुरले कसरी लिनुहुन्छ सर?
अब एउटा सिद्धान्त चाहिँ धेरै कस्तो छ भनेदेखि नि, कुनै पनि मान्छेले काम गर्नुको लागि अङ्ग्रेजीमा चाहिँ हायर एन्ड फायर भन्छ। तिमीले उसलाई मौका पनि दिनुपर्छ, तर काम राम्रोसँग गरेन भने दण्ड पनि दिनुपर्छ।
दिनुपर्छ। हजुर।
अनि सरकारी विद्यालयमा चाहिँ हायर चाहिँ गऱ्यौँ, मौका चाहिँ दियौँ, तर काम नगऱ्यो भनेदेखि उसलाई दण्डित चाहिँ गरेनौँ। उसले गर्न सक्ने जति जिम्मेदारी निर्वाह गर्नु पर्दैन। अब योग्यता पुगिसकेका मान्छेले मेहनत गरेर पढाइदिएको भए राम्रो भइहाल्छ नि।
हजुर
त्यस कारणले उनीहरूलाई त्यो दण्डित हुने चाहिँ काम नगरेपछि नगर्ने बित्तिकै दण्डित नै गर्नुपर्छ उसलाई। किन ठगेको, सरकारलाई ठगेको होइन, उसले विद्यार्थीलाई ठगेको हो।
हजुर
आफूले पढाउनु पर्ने विद्यार्थीलाई नपढाएको भनेमा त कसलाई ठगेको छ त?
हजुर
नाउँ चाहिँ विद्यार्थीको लागि भनेको छ, जनताको लागि भनेको छ, तर ठगिने बेलामा चाहिँ उसैलाई ठगेको छ।
हजुर उसैलाई ठगेको छ।
त्यो चाहिँ हुनु दिनु हुँदैन जस्तो लाग्छ मलाई।
त्यति गुणस्तर नभएकै हो सरकारी विद्यालयमा, अलिकति शिक्षकले गर्नुपर्ने कामबाट अलिकति आफ्नो कर्तव्यबाट पछि हटेकै हो।
हो होइन त्यो हो। अनि त्यसमा शिक्षक अब एउटा त प्रधानाध्यापक नै राम्रो हुनुपर्छ।
हजुर
प्रधानाध्यापक राम्रो भयो भनेदेखि चाहिँ उसले पहिले नै भनिदिनुपर्छ, मेरो दायित्व यो हो, तपाईँहरूलाई राम्रोसँग काममा लगाउने मेरो दायित्व हो, काम नगरेपछि त दण्डित गर्ने पनि मेरै दायित्व हो, मैले काम गरिनँ भने दण्डित हुनु पनि मेरै दायित्व हो, मैले पनि दण्डित हुनुपर्छ।
हजुर हजुर हो हजुर
त्यो कुरा चाहिँ प्रधानाध्यापकले राम्रोसँग भनिदियो भनेदेखि अनि र यो कुरा मैले बेकायदा गरेको छु भने तपाईँहरूले म त्यो पनि भन्नु सक्नुहुन्छ, तर तपाईँहरूले गरेको बेकायदा पनि त्यो दण्डित हुने कुरा चाहिँ हामीले समाज समक्ष त हामीले स्वीकार गर्नै पर्छ, हामीले राम्रो गर्न सकेनौँ भनेर भन्ने कुरा।
हजुर हजुर
किनभने एक ठाउँमा पढाएको मान्छे सबै पास हुने, एक ठाउँमा पढाएको मान्छे सबै कोही पनि पास नहुने, पास नहुने भएको मान्छेले आफ्नो काम गरे भएदेखि त्यस्तो अवस्था हुन्थ्यो होइन।
नहुने हुँदैन थियो।
अब अहिले निजी विद्यालयको कुरा उठ्दाखेरि नि निजी विद्यालयले के गरेको छ भनेदेखि तपाईँलाई दिएको ड्युटी पुरा गर्नु भएन भनेदेखि भोलिदेखि तपाईँ नआउनुहोस् भनिदिएको छ।
एकदम एकदम दण्डित गरेको छ।
दण्डित गरेन, त्यो दण्डित गरेको हुनाले त्यहाँ फल आएको छ।
हजुर हो
अनि खालि मौका मात्रै पाएको छ भनेदेखि चाहिँ उसले चाहिँ बेकायदा गरेकोमा त दण्डित हुनैपर्छ।
हजुर। यो सरकारी स्तरबाटै अलिकति हुनुपर्ने चाहिँ अलिकति रेखदेखहरू नभएकै कारणले पनि होला सर, होइन?
त्यस्तो होइन हुन त माने हामीले
किनभने पहिले अब स्थायी रूपमा टिचरहरू राखिदिइसकेपछि भोलि अब कसैले निकाल्ने अधिकार पनि भएन होला, होइन?
होइन सरकारी स्तरको चाहिँ जागिर के भयो भनेदेखि त्यो चाहिँ जागिर पाएको भयो।
अथवा चाहिँ कस्तो?
अब म 10 बजेदेखि 4 बजेसम्म बस्नुपर्छ भनेको भयो।
हजुर हो
त्योभन्दा भन्नु चाहिँ के पर्छ भनेदेखि तिमीले यो विद्यार्थीलाई पार लगाउनु पर्छ, पढ्ने मान्छे बनाउनु पर्छ, सक्ने मान्छे बनाउनु पर्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ त्यो ड्युटी चाहिँ त्यो बेलामा भयो। तर पार लगाउन सकेका छैन भने त तिम्रो ड्युटी गरेका छैन।
हजुर
जस्तो कुनै कुनै मुलुकहरू अहिले भनौँ न, अब विकसित मुलुकमा क्यानाडा नै भन्छ, अब उनीहरूले धेरै जसो परीक्षा स्कुलको माध्यमिकसम्म अब परीक्षै लिनु पर्दैन भनेको छ। परीक्षा भए जे काम तिमीलाई सिकाएको हो, तिमीले सिकेको छ भन्ने कुरामा मलाई विश्वास भएपछि त्यसको परीक्षा किन लिनु पर्यो होइन?
किन लिनु पर्यो? हजुर, कमसेकम टिचरले पनि शिक्षकले पनि मैले राम्रो गरेको छु र यति भएपछि विद्यार्थीले जानेका छन् भन्ने आफूमा आत्मविश्वास चाहिँ हुन सक्ने एउटा क्षमता त्यो चाहिँ एउटा विकास गर्नु पर्यो।
त्यस्तो पनि आयो गरेको छु। हो, आफूलाई हो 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 नि, हो नि। अब पहिले हाम्रो यो टेस्ट भन्थ्यो नि, अब यसलाई जाँच दिनको निम्ति मैले टेस्ट पास भयो भनेपछि मेरो तर्फबाट चाहिँ ऊ पास हुन्छ मैले भन्ने।
हजुर हजुर
तर त्यो मान्छे फेल हुन्छ भनेदेखि विद्यार्थी फेल भएको कि मास्टर फेल भएको हो? मास्टर फेल भएको हो नि, हो नि।
हजुर, मास्टर फेल भएको भयो। एकदमै। सर, एउटा शिक्षक सरकारी जो सरकारी स्कुलमा चाहिँ पढाउनुहुन्छ, उहाँ चाहिँ आफ्नो सन्तानलाई प्राइभेट बोर्डिङ स्कुलको गेटभित्र छोडेर आफू चाहिँ सरकारी तलब खानको लागि सरकारी स्कुलको चाहिँ तलब खानलाई उहाँ चाहिँ सरकारी स्कुलमा पढाउन जानुहुन्छ। यो के कारणले यस्तो भयो होला, होइन? र यो कहिलेसम्म यस्तो रहला र यसको अन्त्य गर्न के गर्नु पर्ला यसलाई?
अब होइन, यसमा चाहिँ प्रक्रिया छ नि। अब हाम्रो सरकारले पनि के गरेको छ भनेदेखि अब जिल्ला शिक्षा अधिकारी भनेको छ। अब अधिकारी जिल्ला शिक्षा अधिकारी जिल्ला भएको बेलामा अब स्थानीय अधिकारी अब नगरपालिकाकै अधिकारी होला। अनि त्यो अधिकारी भएको मान्छेले तपाईँले नपढाएको यो यो बेलामा पढाएको छैन, यस्तो यस्तो पढाएको छैन, जान्ने हो कि विद्यार्थीले सिके कि सिकेन हेरेको छैन, त्यो कुराको हेर्नको निम्ति संरचना त बनाइदिएको छ नि सरकारले। तर त्यो संरचना गरेर बनाइदिएकोले पनि आफ्नो भूमिका निर्वाह गरिरहेको छैन। अब उसले हेरिदिएको भएदेखि त्यो मास्टरले मन परी गर्छ। त्यो अधिकार कोसँग छ त भन्दा प्रधानाध्यापकसँग छ कि त्यो अधिकार शिक्षा अधिकारीसँग छ। शिक्षा अधिकारीले पनि आफ्नो भूमिका खेलेको छैन, प्रधानाध्यापकले पनि खेलेको छैन। अनि मात्रै शिक्षकलाई मात्रै भनेर हुँदैन, अर्कोले पनि आफ्नो भूमिका निर्वाह गरेको छैन।
हुँदैन।
त्यो कुरा चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि जसले सरकारी तलब खानुहुन्छ, होइन, सरकारसँग आत्मनिर्भर हुनुहुन्छ नि त उहाँहरूले आफ्ना सन्तानलाई सरकारी स्कुलमै पढाउनु पर्ने भन्ने नियम राख्न सकिन्छ होला कि सकिँदैन?
नियम राखेर खास काम लाग्दैन। त्यो नियम चाहिँ भित्रबाट चाहिँ त्यो नियमलाई आत्मसात गर्यो भने चाहिँ काम लाग्छ।
हजुर
होइन, तपाईँले पढाउनु पाउनुहुन्न भनेपछि पक्कै पनि आफ्नै स्कुललाई सुधार्नु पनि खोज्नुहुन्छ।
हजुर,
अब म नै भनौँ न, मैले पढेँ, म चिन्न पनि थुप्रो ठाउँमा चिनेँ मैले, अब बाहिरको संस्थाहरू राम्रा संस्थाहरू चिनेको छु। मैले आफ्नो छोराछोरीलाई चाहिँ म कहाँ नपढाइकन म तिमी कहाँ पढाइदेऊ, म कहाँ राम्रो पढाइ छैन मैले भन्नु पर्ने, त्योभन्दा लाज मर्ने कुरा केही भयो? मैले आफ्नो ड्युटी गरेको छैन, मैले त्यही स्वीकार गरेको हो नि, होइन?
त्यही स्वीकार गरे भयो एकदम। हजुर हजुर,
त्यस कारणले त्यो आफ्नो ड्युटी बाहिर पठाउनु भने मतलब नै उसले ड्युटी स्वीकार गरी, मैले ड्युटी गरेको छैन स्वीकार गरिसकेँ
आफूले मैले गर्नुपर्ने कि मेरो कर्तव्य पुरा गरिनँ, मैले गर्न सकिनँ, तँ गर्दै भनेर आफ्नो सन्तानलाई उता जिम्मा लगायो भनेर बुझौँ।
गरेन, जिम्मा लगाएपछि त अब यसले त के भनेदेखि मभन्दा माथिको निकाय जो छ त्यो पनि निकम्मा हो, किन मलाई दण्डित गर्न सकेन भने त्यो पनि भन्नु पर्यो नि, भन्नुपर्छ।
हजुर, त्यो पनि भन्नु पऱ्यो। एकदम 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 सही कुरा गर्नुभयो। अब नेपालमा वर्तमान अवस्थाको शिक्षा नीति हजुरले कसरी लिनुभएको छ? अनि सबैभन्दा कम जिपिए आउने विद्यार्थीले चाहिँ शिक्षा संकाय लिएर पढ्ने अहिले चाहिँ ऊ चलिरहेको छ, होइन, सिस्टम छ। अब यसलाई चाहिँ कसरी परिवर्तन गर्न सकेला र यदि अहिले सबैभन्दा कम जिपिए आउने विद्यार्थीले नै शिक्षा संकाय पढेर भोलिको भावी शिक्षक हुँदै गर्दाखेरि भोलिको शिक्षाको अवस्था कस्तो रहला देशको, हजुरले कसरी बुझ्नु भएको छ?
अब यसमा यो निकै गम्भीर प्रश्न छ तपाईँको यो। अब यो कस्तो छ भने नि, शिक्षा संकाय भनेपछि गुरु हो, अब गुरुलाई चाहिँ अब हामी संस्कृतमा भन्दाखेरि गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
गुरुदेव महेश्वर तस्मै श्री गुरुवे नमः।
गुरु भनेपछि तिमी अब गुरु देवता पनि तिमी नै हो, बाउ पनि तिमी नै हो, आमा पनि तिमी नै हो। माने त्यत्रो कुरा त्यत्रो जिम्मेदारी बोकेको गुरुले चाहिँ मसँग कत्रो गहन जिम्मेदारी छ। अनि अब मैले योग्य भएँ भनेर पठाएको मान्छे योग्य नभएकोलाई योग्य भएँ भनेदेखि म नै अयोग्य भएँ, त्यो त भइहाल्यो।
हजुर, भइहाल्यो,
अनि त्यसो हुनाले यस्तोमा चाहिँ आफ्नो छोराछोरीलाई अन्त पढ्न पठाउने भने मतलब चाहिँ राम्रो भएन त्यसमा। अब त्यो कुरामा चाहिँ तर विद्यार्थीको जिपिए कम आयो, के गरे उसको ग्रेड पोइन्ट कम आयो भनेदेखि त्यो विषय पढ्न त्यो कामको निम्ति चाहिँ तिमीले फिट भएनौ, तर अरू काम छ त्यसमा तिमी फिट हुन सक्छौ, त्यता गए पनि त हुन्छ नि।
हुन्छ, हजुर हजुर
अब यो सिपमूलक शिक्षा भनौँ न, दुईवटा धार छ शिक्षाको, एउटा ज्ञानमूलक शिक्षा हो, ज्ञान चाहिँ प्राप्त गर्दै जाने होइन, अज्ञानी नहुने ज्ञान प्राप्त गर्दै जाने। अर्को चाहिँ सिपमूलक शिक्षा हो।
हजुर
अब ज्ञानमूलक शिक्षाको मुख्य हेडक्वार्टर चाहिँ ब्रेन हो, अनि सिपमूलक शिक्षाको हेडक्वार्टर चाहिँ हात भयो।
हजुर, हात भयो,
अब हातमा सिप छ भनेदेखि त्यो सिपले पनि उत्तिकै राम्रो गर्छ। राम्रो सिप भएको मान्छे त जसले पनि खोज्छ नि।
हजुर,
त्यस कारणले तिमी ज्ञानको संसारमा चाहिँ त्यति फिट भएनौ, तिमी सिपको संसारमा जो भयो विकल्प दिनुपर्छ उसलाई।
दिनुपर्छ, हजुर।
तिमी सकेनौ भनेर फेल मात्रै गराउने होइन कि तिमी नसकेको पछि त्यसलाई के दिनुपर्छ त भन्ने विकल्प चाहिन्छ। त्यो विकल्प, त्यो वैकल्पिक शिक्षा पनि बलियो पार्नु पऱ्यो भन्ने मेरो भनाइ।
एकदमै सान्दर्भिक हजुरले पनि दिनुभयो होइन, किनभने यदि उसले पढेर गर्न सक्दैन भने सिकेर केही सिपमूलक कामहरू गर्न सक्यो, त्यो कमसेकम त्यो अवसर चाहिँ दिन सक्नु पर्यो भन्ने कुरा भयो।
हो हुन्छ नि, के हो होइन। अब हामीले आफ्नो बाथरुम अहिले बिग्रिएको छ भनेदेखि, बाथरुम बिग्रिएको छ भनेदेखि मलाई जतिसुकै किताब पढेर पनि बाथरुम सफा ठिक गर्न सक्दिनँ, तर एकजना बाथरुम आउने बित्तिकै उसले फिट गर्छ भनेदेखि उसको भ्यालुलाई उसले भनेको बेला सर्भिस दियो र सर्भिस राम्रोसँग दियो, पर्फेक्ट सर्भिस दियो भनेदेखि त अनि त्यो मान्छेले जानेको काम जाने त्यसलाई उत्तिकै आदर दिनुपर्छ हामीले।
एकदमै सकिँदैन। हजुर
अब यो बाथरुमको काम मात्रै गरेर उनीहरूले आदर कम गर्छु भनेर खालि पढाउने मान्छेको मात्रै आदर गर्छौँ, अहिले पढाउने मान्छेको आदर घट्यो नि त अब होइन, उसले राम्रोसँग नपढाइदिएको कारणबाट त आदर घट्यो नि।
हजुर हजुर घट्यो, हजुर
त्यो आदर त आफूले नै त्यसको रक्षा गर्नुपर्छ, त्यो आदरको महिमाको रक्षा गर्नुपर्छ।
हजुर। सर, नेपालबाट वर्षेनी हजारौँ विद्यार्थीहरू वैदेशिक शिक्षाको लागि जाने गरेका छन् र सरकार भने पासपोर्ट बेच्दै रमाएको अवस्था छ यति बेला। अब यो अवस्था के कारणले सिर्जना भयो होला र कहिलेसम्म यो चल्ला? अनि बौद्धिक क्षमता भएका चाहिँ विद्यार्थीहरू अस्ट्रेलिया, अमेरिका जस्ता देशहरू, युरोपियन कन्ट्रीहरू जाने र अलिकति ज्यानमा बल भएका होइन, अलिकति आफ्नो क्षमताले सिप भएका र चट्टान फोर्न सक्ने हिम्मत राख्ने युवाहरू खाडी मुलुकहरू जाँदै गर्दाखेरि यसले देशलाई कस्तो अवसर पार्ला र यसको अन्त्य गर्नलाई के कस्तो भूमिकाहरू खेल्नु पर्ला?
अब एउटा चाहिँ दुईटा पक्ष छ। एउटा चाहिँ यहाँ मैले पढेको योग्यताले जागिर पाइनँ, काम पाइनँ, त्यस कारणले म बाहिर गएँ भन्ने एउटा।
हजुर
एउटा चाहिँ मेरो बाउसँग अलिकति पैसा छ, त्यो पैसा भएको हुनाले मलाई यहाँ आनन्द भएन, बाहिर विदेशमा चाहिँ रमाउन पाइन्छ, त्यसै जाने मान्छे पनि थुप्रो छन्।
हजुर
अनि त्यो अवसरै नभएको होइन कि त्यो अवसरलाई उसले नदेखेको हो, अवसर भएको चाहिँ छ।
हजुर हजुर
त्यो अवसरको लागि पनि तिमी के पनि नगरिकन उहाँ बाहिर पनि काम नगरिकन तिमीलाई कसैले जब दिन्छ र? काम त्यो सिप नभइकन जब पाइँदैन, ज्ञान नभइकन जब पाइँदैन, बाहिर कहाँ जब पाइन्छ र? यहाँबाट जानको लागि चाहिँ गएँ, तर बाहिर गइसकेपछि चाहिँ त्यो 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 जबको लागि चाहिँ जति ज्ञान र जति सिप हुनुपर्ने हो त्यो सिप र ज्ञान यहीँ नै सिक्न पाएदेखि त तिमी बाहिर जानु पर्दैन। त्यसको उसलाई चाहिँ तिमी नजाऊ भन्ने उत्तर होइन। तिमीलाई त्यो अवसर तिमीले सिप सिक्न, तिमीले तुरुन्तै काम पाउने सिप सिक्नको निम्ति अवसर दिनु चाहिँ अवसर हो।
हजुर
माने वचनले दिएर हुँदैन, कामले दिनुपर्छ, कामले दिनुपर्छ।
हजुर
त्यो अवसर दिएको छैन भनेदेखि चाहिँ ल मैले बजेट राखिदिएँ, त्यो काम त्यो बजेटको खर्च दुरुपयोग भएको छ भने त्यसको जिम्मा लिनु पऱ्यो नि त्यो पैसा दिनेले, होइन?
हजुर
हामीले त जनताकै पैसा जम्मा गरेर भएको झिकुटी त हो नि त्यो, होइन?
हजुर
जनताले त त्यहाँ त धोका दिएको भयो त, त्यो त्यहाँ चाहिँ आफ्नो कर्तव्य निर्वाह नगरे मतलब चाहिँ जनतालाई नै धोका दिइसकेको छ त्यहाँ।
हजुर
त्यस कारण यो छ। त्यसमा बाहिर जानेमा चाहिँ मलाई कस्तो लाग्छ भने जस्तो एउटा उदाहरण भनौँ नि, अब हामीले एउटा विश्वविद्यालय खोल्यौँ है। हुन त म पहिले आफ्नै जागिर त मेरो छँदै थियो, म युनिभर्सिटीको प्रोफेसरै थिएँ, त्रिभुवन युनिभर्सिटीमा धेरै वर्ष पढाएँ मैले, जागिर खोलेँ।
हजुर
यहाँ पढाउँदाखेरि सरकारको पैसाले यसलाई पढ्नु पर्दैन, तिम्रै पैसाले पढ, आफ्नै पैसा, तिम्रो पैसा, हाम्रो पैसाले पनि हामीले पढ्ने होइन, हामीले त्यहाँबाट तिमीबाट कमाउनु परे पनि छैन, तिम्रै पैसाले तिमी पढ्न सक्छौ भनेर हामीले भनेको छ। र त्यो भनिसकेपछि यसलाई विद्यार्थीहरूलाई पढायौँ। पढाइसकेपछि हामीले पढाएको विद्यार्थी, अब म के भन्छु भनेदेखि काठमाडौँ विश्वविद्यालयबाट पढेर निस्किएको मान्छेले नेपालमा काम नपाएको देखाउन सक्नुहुन्छ त?
हजुर।
हामीले डाक्टर बनायौँ भने काम लाग्ने डाक्टर बनायौँ, इन्जिनियर बनायौँ भने काम लाग्ने इन्जिनियर बनायौँ। शिक्षा शास्त्र पढेको मान्छे, शिक्षा तपाईँले टिचर एडुकेसन के भन्नुभयो, त्यो मान्छे पनि मेरो कुरा चाहिँ मैले राम्रोसँग जानेको छु र त्यो काम गर्न सक्छु भन्ने मान्छे तयार गरेको छ।
हजुर।
त्यस कारणले हामीले त्यो स्तर नपुग्या हो। शिक्षाशास्त्र चाहिँ त्यो विषय काम नलाग्ने होइन। शिक्षा भने तिमीले ज्ञान त तिम्रो भयो, त्यसलाई कसरी स्थानान्तरण गर्ने अथवा हस्तान्तरण अर्कोलाई कसरी दिने, त्यो ज्ञान दिने त सिप जुन छ, ज्ञान दिने पनि त्यो पढाउने पनि सिप हो।
हजुर।
त्यो सिप चाहिँ त तिमीले युज गर्न जानेनौ, त्यस कारणले टिचर एडुकेसन सिकाउनु पर्यो। हामी सिकाएकै त्यही त हो नि, टिचर एडुकेसन हामीले सिकाउनु खोजेको हो। टिचर एडुकेसनमा चाहिँ तर त्यो डिग्री नै मात्रै बटुल्नको निम्ति पढायो हो, मैले बिएड गरेँ, एमएड गरेँ, के के भन्नको निम्ति पढायो हो भने त जे गरे पनि पिएचडी गरे पनि काम लाग्दैन।
काम लाग्यो।
तिमीले पढेर त्यसलाई प्रयोग गर्छु भन्ने विचारै गरेको छैन नि।
छैन।
प्रयोग गर्छु भन्ने विचार गर्ने हो भनेदेखि चाहिँ राम्रो मान्छेले प्रयोग गरिहाल्छ नि। अब एउटा बोर्डिङ स्कुलले कम पैसा दिएर पनि त्यो मान्छेको राम्रोसँग प्रयोग गरे हुनाले नै उसले आफ्नो आफ्नो जिम्मेदारी निर्वाह गरे हो नि।
हजुर।
त्यो प्रयोग गर्न नजान्ने हो भनेदेखि चाहिँ जति योग्यता भए पनि के छ, अब प्रयोग गर्न नजान्ने सम्पत्ति पनि जति भए पनि केही काम लाग्दैन।
लाग्दैन।
त्यही त हो नि,
हजुर, हजुर, एकदमै। यो वैदेशिक शिक्षाको लागि नेपालबाट विद्यार्थीहरू बाहिर जाने भनेको नेपालमा गुणस्तरीय शिक्षा नभएर होइन,
जानु पर्दैन। त्यो नभएको होइन, गुणस्तरीय शिक्षा छ, तर त्यहाँभित्र पस्नुको योग्यता नपुगे त होइन उसको।
योग्यता नपुगे। हजुर, यहाँ नेपालमा पढ्न सक्ने अवस्था उनीहरूलाई चाहिँ आफैमा आफ्नो मनोबल नभएको र अर्कालाई ब्लेम लगाएको मात्रै हो भन्न खोज्छौँ हामीले।
होइन, योग्यता भने मतलब हो मात्र हो होइन। जस्तो अब कसैले म डाक्टरी पढ्छु भन्छ, ए डाक्टरी पढ्न त निकै गाह्रो छ, मान्छेको शरीरभित्रको कुरा ज्ञान गर्नुपर्छ, त्यसमा होसियारी पनि गर्नुपर्छ, धेरै छ, अब्जसिलो पनि छ, धेरै नै कठिन छ।
हजुर।
त्यसको निम्ति तिम्रो योग्यता पुगेन। त्यसपछि अर्को विकल्प के छ त भने अर्को विकल्प चाहिँ अब इन्जिनियरिङ पढ्छु भन्ने होला, ल इन्जिनियरिङ पढेँ, त्यो इन्जिनियरिङलाई पनि पुगेन। त्यसपछि अर्को विकल्प के छ त भने कृषिको होला।
होला।
अनि अब यस्तो विकल्पहरूमध्ये मलाई यहाँ अमेरिकामा पनि सबै डाक्टर पढ्न कहाँ जान्छ र? पढ्न पनि खोज्दैन, सक्दा पनि सक्दैन।
हुँदैन, सक्दैन।
अनि त्यहाँ पनि विकल्प छन्, त्यहाँ यहाँ चाहिँ विकल्प अलिक कम भयो।
विकल्प चाहिँ कम
विकल्प पनि बलियो विकल्प हुनुपर्छ। शिक्षाशास्त्र भनेको त धेरै अब कुनै कुनै कैयौँ मुलुकमा, अब फिनल्यान्डमा भन्छन्, क्यानाडामा भन्छ, सबभन्दा सिट पाउन पढ्नको निम्ति सिट पाउनु शिक्षाशास्त्रमा छ होइन। अब कहीँ कानुनमा छ, कानुन राम्रो, अब त्यो यी सबै विधा राम्रो छ, तर त्यो विधा मात्र राम्रो होइन कि त्यसको स्तर राम्रो हुनुपर्छ। त्यो विधा दिने स्तर राम्रो भयो भने त राम्रो भइहाल्छ नि।
राम्रो र त्यो पढ्ने एउटा क्षमता पनि राख्नु पर्यो विद्यार्थीले।
क्षमता पनि उसँग पनि क्षमता हुनु पर्यो, संस्थाले पनि त्यो क्षमता भएको मान्छे निकालिदिनु पर्यो होइन।
निकाल्नु एकदम। नेपालमा शिक्षा क्षेत्रमा भएका कमी कमजोरीहरूलाई हटाउन र नेपालको शैक्षिक भविष्य समृद्ध र सुनिश्चित बनाउनको लागि अति आवश्यक कुराहरू के के हुन सक्ला?
अब यसमा कस्तो छ भनेदेखि यो समस्याहरू समाधान गर्नुको निम्ति अब सरकारमा बस्ने मान्छेको सानो, म पनि सरकारमा थिएँ, बसेको मलाई थाहा छ, धेरै वर्ष बसेको थिएँ गभर्मेन्ट। सरकारमा बस्ने मान्छेले चाहिँ मै मात्रै जान्दछु अर्को जान्दैन भन्ने सम्झिनु हुँदैन।
हजुर।
एउटा मैले जानेको केही कुरामा मैले बढ्ता जानेको छ, केही कुरामा उसले बढ्ता जानेको छ, उनीहरूसँग पनि सोध्नुपर्छ।
हजुर।
माने यसमा सोध्नुपर्ने कुरा चाहिँ हामीले अर्कोसँग पनि मिल्यो भनेदेखि आफ्नो कमजोरी पनि होइन, मलाई चाहिँ यो त हो त मलाई यो गाह्रो छ भने आफ्नो कमजोरी पनि भनिदिनु पर्यो होइन। अनि आफ्नो आफ्नो अलिकति यो कुरा त म पनि राम्रोसँग गर्न सक्छु भन्ने हुन्छ।
हजुर।
त्यसैले शिक्षा भन्ने सरकारमा कुर्सीमा बस्ने बित्तिकै मैले जान्दछु, कसरी जान्दछु उसले होइन। शिक्षाको बारेमा भनौँ न, अब मलाई कसैले केही सोध्यो भनेदेखि अब मैले यत्रो वर्ष 50-55 वर्ष काम गरेँ, अनि यो कुरा मैले नजानेको कुरा मलाई सोध्यो, तिमीले शिक्षामा धेरै वर्ष काम गर्यो, तिमीले सबै थोक जानेको छ भनेको छ। नजानेको कुरा त मैले इमान्दारीपूर्वक यो कुरा त मलाई थाहा छैन है, यो चाहिँ मलाई थाहा छैन भनेर मैले भन्नुपर्छ। सबै कुरा जान्दछु भने मतलब अचकल्टो जान्ने मान्छेले पनि जान्दछु भनिदियो उसले, जान्ने मान्छेले चाहिँ यो क्षमता मसँग छैन है, यो कुरा चाहिँ मसँग नसोध्नुहोस्, मलाई थाहा छैन भनिदिनुपर्छ। अनि त्यो भन्नलाई चाहिँ त्यो कुर्सीमा बस्ने मान्छे चाहिँ सबै कुरा जान्ने। अब अहिले भनौँ न, अब शिक्षा मन्त्री भयो, शिक्षा सचिव भयो, शिक्षा डाइरेक्टर भयो, सबै थोक भएको छ। त्यो हुने बित्तिकै तपाईँले डाइरेक्टर भइसकेपछि तपाईँ त म्यानेजर पनि हो। मैले भन्न खोजेको चाहिँ मैले सरकारमा बस्ने मान्छे, माथिको पदमा पुग्ने मान्छेले मात्रै जाने हो भने हामीले भन्नु हुँदैन। अब भनौँ न, अब हाम्रो राजनीतिक नेताहरू हुनुभयो, नेताहरूमध्ये उहाँहरूले व्यवस्थापन गर्न जान्नुहुन्छ। अब खोलामा पानी छ, त्यो पानीबाट बिजुली पनि निकाल्न सकिन्छ, त्यो पानीबाट सिँचाइ पनि गर्न सकिन्छ, त्यो पानीबाट खानेपानी पनि पुर्याउन सकिन्छ त भने हो। त्यो त्यति कुरा चाहिँ बुझ्नुभयो त त्यो कसले चाहिँ गर्न सक्छ त?
र यसका प्रविधि के के हुन सक्लान्, कसरी गर्न सकिन्छ भन्ने चाहिँ भएन।
के के होइन, त्यो गर्न सकिन्छ। त्यो अर्को मान्छेलाई सोच्नु पऱ्यो नि।
हजुर,
मलाई चाहिँ सबै कुरा थाहा छ भन्न थाल्यो भने त उहाँले आफैले आफूलाई ठग्नु भएको हो भने, आफूले आफूलाई झुटो बोलेको हो भने, थाहा छैन भने
सरकारमा भएका व्यक्तिहरूसँग घमण्ड हुनु भएन भन्ने कुरा
हुनु भएन एकदम। त्यसमा आफ्नो त क्षमता भएको मान्छेलाई खोज्नु पऱ्यो नि, होइन?
खोज्नु पर्यो। हजुर,
अब विश्वविद्यालय अब एउटा भनौँ न, विश्वविद्यालय चलाउनको लागि उहाँले नै चलाउनुहुन्छ भने हामीलाई विश्वासै छैन।
छैन
अब मन्त्री भएको, प्रधानमन्त्री भएको मान्छेले विश्वविद्यालय चलाउनु त उहाँले गरेको कामै होइन त्यो।
होइन। फेरि अहिलेको एउटा विश्वमा हाम्रो देश एउटा उदाहरणीय पनि छ, मन्त्री लेभलसम्म हुनलाई एसएलसी पनि पास हुनु परेको छैन, होइन?
होइन, त्यो अब यसलाई चाहिँ विश्वविद्यालय चलाउनको लागि राम्रो मान्छे खोज्नु पर्यो।
त्यो भइसके पछाडि पर्यो
राम्रो मान्छे पहिल्याउने कसले हो, त्यो पनि उहाँहरूले मात्रै पहिल्याउने होइन। पहिल्याउनको निम्ति एउटा खोज समिति, सर्च कमिटी भन्छ। त्यो सर्च कमिटीले सर्च कमिटीको काम गर्न सक्ने मान्छेलाई दिनु पर्यो त्यो काम।
दिनु पर्यो। हजुर,
त उसले भनेको कुरा मान्नु पनि पर्यो। फेरि उसले भन्न चाहिँ भन्ने त त्यसले अब अहिले भनौँ न, 3जना मान्छेको नाउँ आयो अरे एउटा युनिभर्सिटीमा, 3जनाको नाउँ आयो, एक नम्बर परेन, अर्को 2 नम्बर पऱ्यो, को 3 नम्बर, त तिनजनाको मान्छेको नाउँ दिनै पर्ने जरुरत छैन, एकैजनाको नाउँ दिए हुन्छ।
छैन,
किन 3जना मागिरहेको तपाईँले?
हजुर
होइन, म काठमाडौँ विश्वविद्यालयमा 6 पल्ट भाइस चान्सलर भएँ।
हजुर
6 पल्ट हुँदाखेरि 5 पल्टसम्म चाहिँ मेरो मात्र नाउँ गएको छ।
हजुर
त्यो प्रधानमन्त्रीले नियुक्ति गरेको छ मलाई पनि।
हजुर,
5 पल्ट मेरो मात्रै नाउँ गएको छ, छैटौँ पल्ट चाहिँ 3जनाको नाउँ किन चाहियो? 5 पल्ट असफल भएको भए पो 3जना गर्नुपर्छ भने असफल भएको छैन, सफल भइरहेको कुरालाई पनि त्यसलाई पनि असफल भएर सम्झा किन गर्ने?
गर्ने, हजुर,
त्यो हुनु हुँदैन। यहाँ जान्ने नजानेको मान्छेले मेरो नलेज कम छ, मलाई यो विधामा मलाई आउँदैन भन्न पाइन्छ।
पाइन्छ,
त्यसको विकल्प छ। सल्लाह लिनुहोस् न, सल्लाह जान्ने मान्छे छ, तपाईँ सल्लाह लिएर गर्नुहोस् न।
हजुर,
तपाईँले आफै जान्नुहोस् भने किन गर्नुपर्छ, सल्लाह लिनुहोस्। तर सल्लाह लिने बेला पनि राम्रो मान्छे छान्न चाहिँ सल्लाह दिन सक्ने मान्छेलाई छान्नुहोस् न। सल्लाह दिन नसक्ने मान्छे अब मैले यो गर्न लागि मलाई सल्लाह दियो, युनिभर्सिटीमा भाइस चान्सलर बनाउनु लागि मलाई सल्लाह दियो, श्रीमतीसँग सल्लाह मागेर हुन्छ?
हुँदैन, एकदम
श्रीमतीले सल्लाह दिने सक्ने कुरा पो उनीसँग माग्नु पर्छ। सल्लाह दिन नसक्ने कुरा भएन कि जतिसुकै पत्याए पनि काम लाग्दैन नि, होइन?
काम लागेन, एकदम एकदम।
होइन,
यो खालको कुराहरूमा अलिकति रिसर्च हुन आवश्यकता छ।
एकदम जरुरी छ।
सर्च कमिटी बनाएर छानबिन गरेर उपयुक्त मान्छेलाई ठाउँमा लिएर आउने हो भने शिक्षा नीति आफै सुदृढ गर्नुहुन्छ र सुनिश्चित भविष्य विद्यार्थीहरूको सुनौलो भविष्य सुनिश्चित हुन्छ,
होइन, नीति राम्रो बनाए पनि त्यसलाई लागू गर्नको निम्ति हाम्रो प्रतिबद्धता चाहिँ राम्रो छैन भनेदेखि त काम लागेन।
काम लाग्यो।
नीतिको त के अर्थ छ र?
हजुर, र एउटा यो क्वेसन अलिकति हजुरलाई मैले सोधेँ, यो चाहिँ कस्तो भने हजुरको आफ्नो थट पनि राख्न पाउनुभयो यसमा, होइन? र यो क्वेसन एउटा हामीले क्वेसनहरूको यसमा अलिकति डिफ्रेन्ट हजुरको भावना बुझ्ने किसिमको एउटा क्वेसन राखेका छौँ। सर, हजुरले शिक्षा क्षेत्रमा झन्डै झन्डै शिक्षा दिने क्रममै 55 वर्ष व्यतीत गर्नुभयो। यो लामो चाहिँ एउटा अनुभव समेट्दै गर्दाखेरि हजुरले एक कार्यकाल चाहिँ शिक्षा मन्त्री भएर चलाउन पाउने अवसर पाउनुभयो भने यो अहिलेको शिक्षा नीतिले कस्तो कस्तो परिवर्तनहरू पाउँछ होला र के खालका परिवर्तनहरू चाहिँ म शिक्षा मन्त्री भयो भने मैले यो यो चाहिँ गर्छु भन्ने हजुरलाई त्यस्तो के लागेको छ?
होइन, यो शिक्षा यो कुरा मलाई पहिले एकपल्ट कुनै टाइममा यो 48 सालको चुनावको टाइममा मलाई एकजनाले भने, तपाईँ यसमा चुनाव लड्न लाग्नु भएको छ भन्ने हामीले सुनेका छौँ, हामीलाई त खुसी लागेको छ, तपाईँ लड्नुहोस् न चुनाव भनेर मलाई सोधे।
हजुर
अनि मैले भने मेरो विचारै छैन चुनाव लड्ने, किन र भने।
मैले शिक्षालाई राम्रो पार्न खोजेको हो। अब मैले चुनावमा लडेको भरमा मैले चुनाव जित्छु भन्ने ठेगान छैन, पहिलो कुरा त्यहीँ छ।
छैन,
अनि चुनाव जितेँ भने पनि मेरो इच्छा चाहिँ शिक्षा नै गर्ने भन्ने छ। अब चुनाव जितेँ भनेदेखि मेरो पार्टीले जित्छ भन्ने ठेगान छैन, जुन पार्टीमा म लागेको छु त्यो पार्टीले नजित्न सक्छ।
छैन, नजित्न सक्छ,
अनि मैले त्यो मेरो पार्टीले जित्यो भनेदेखि पनि मलाई मन्त्री बनाउँछ भन्ने ठेगान छैन।
ठेगान छैन,
मन्त्री बनेपछि मन्त्री बनेर पनि मैले खोजेको शिक्षा मन्त्री हुन्छु भन्ने पनि ठेगान छैन।
छैन।
अनि यो सबै कुरा अनिर्णित र अनिश्चित नभएको कुरामा मैले आश गरेर केही अर्थ छैन।
हजुर
निश्चित त के छ भने शिक्षाको क्षेत्रमा चाहिँ मन्त्री भनेको मन्त्रीले गर्ने काम एउटा छ, डाइरेक्टरले गर्ने काम अर्को छ, प्राध्यापकले गर्ने काम अर्को छ, त्यहाँभित्र पनि थुप्रो छ नि।
हजुर हजुर
त्यो कामभित्र चाहिँ मसँग मेरो रुचि र मेरो क्षमता जेमा बढ्ता छ त्यो काम गर्नको निम्ति मैले चुनाव जित्नु पनि परेको छैन, कसैले मलाई बनाइदिनु पनि परेको छैन, म आफैले निर्णय गरे भइहाल्छ नि, होइन?
हो,
मैले आफै निर्णय, अब मैले के निर्णय गरेँ भनेदेखि म एउटा विश्वविद्यालय नै बनाउँछु भने अब त्यसबारेमा मैले जाने, किनभने धेरै वर्ष त्यहाँ बसेँ, धेरै पढेँ पनि, बाहिर पनि पढेँ, सबै थोक गरेर आएँ नि।
हजुर
मैले जाने भन्दाखेरि ए यो त मैले गर्नु कोसिस गर्नु पऱ्यो। किन गर्नु पऱ्यो भन्दाखेरि अलिकति प्रतिस्पर्धा भयो भनेदेखि, प्रतिस्पर्धा नभयो भने त मैले जे गरे पनि भयो, प्रतिस्पर्धा भयो भने त ए उसले त मलाई जित्छ भनेपछि उसले जित्न ऊभन्दा म काम नलाग्ने भएँ नि, आफूले स्वीकार गर्नु पऱ्यो नि, उसले मलाई जित्छ भने।
हजुर
प्रतिस्पर्धा भइदियो भनेदेखि त्यो सप्रिन्छ त्यो।
हजुर
त्यस कारण प्रतिस्पर्धा हुनुको लागि एउटा राम्रै स्कुल बन्यो भने पनि त्यसलाई प्रतिस्पर्धा पनि हो। तिमीले राम्रो गरेनौ भनेदेखि चाहिँ अर्कोले जित्छ है भन्ने त हुनुपर्छ नि। प्रतिस्पर्धा एउटा अङ्ग्रेजीमा चाहिँ भन्छ, माने एउटा बिग्रेकोलाई सपार्ने हो भनेदेखि चाहिँ तिमीले सपार्नको निम्ति उसलाई पैसा दिने होइन, साधन दिने होइन, सबभन्दा चाहिँ उसलाई प्रतिस्पर्धी दियो। If you want के भन्ने रटन अथवा spoiled system to improve, give them a competitor भन्छ।
हजुर
प्रतिस्पर्धा गर्ने तागत चाहिँ तिमीलाई सबभन्दा ठुलो वरदान त्यही हो, सबभन्दा ठुलो सपोर्ट चाहिँ त्यो हो।
प्रतिस्पर्धी दियो भने उस हो
तिमीले त्यो विश्वास पनि दिनु पऱ्यो, त्यो चाहिँ राम्रो हो। नभएदेखि लिएर उयो माछा मार्ने, माछा दिनुभन्दा माछा मार्ने सिप सिकाइदिनु राम्रो भने जस्तै हो यो कुराहरू, त्यस्तै जस्तो लाग्छ।
हो, एकदम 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 हजुर। जस सङ्घर्ष नगरिकन जानिँदैन र यदि प्रतिस्पर्धी उसँगै प्रतिस्पर्धी दियो भने उसले सङ्घर्ष गर्नु पनि जान्दछ र एउटा सफलतासम्म पुग्न पनि चाहिँ सहज सहज पनि हुन्छ।
त्यस कारणले अब मैले आकाङ्क्षा के राखेँ भने विश्वविद्यालयमा राम्रो शिक्षक हुन्छु, प्राध्यापक हुन्छु आकाङ्क्षा राखेँ, भएँ होइन, मैले त्यो सम्भव भएकै कुरा रहेछ। अनि त्यो भइसकेपछि होइन अब मसँग अलिकति क्षमता भयो, एउटा राम्रै विश्वविद्यालय बनाउन सक्छु कि भनेर मैले सुरु गरेँ।
हजुर
मलाई त सबैले पत्याउनु परेन, मैले आफैले आफूलाई पत्याउनु पऱ्यो पहिले, होइन, आफैले आफूलाई पत्याउनु पऱ्यो।
हजुर पहिला हजुर आफूमा आत्मविश्वास हुनु पर्यो, म गर्न सक्छु भन्ने एउटा दृढ विश्वास चाहियो।
अब किन होइन मैले यहाँ फटाइ गरेँ कि बदमासी गरेँ कि के गरेँ भने त्यो फटा हुने मान्छेलाई पहिले सबभन्दा पहिले उसैलाई थाहा छ नि, मैले यो बदमासी यो त बेकायदा गरेँ भने उसलाई थाहा छैन, होइन।
हजुर हजुर
त्यस कारणले यसलाई चाहिँ त्यो आकाङ्क्षा मैले आफूले खोजेको आकाङ्क्षा म यति गर्ने भने त्यो आकाङ्क्षा चाहिँ आकाङ्क्षा अनुसार निर्णय गरेँ, त्यसमा असफल भयो भने स्वीकारेँ पनि, सफल भएको छ भने ठिकै छ, त्यो आफूले गर्नु खोजेको गर्न पाएँ, आनन्दित हुने पनि।
भन्ने
अघि जीवनको कुरा भन्नुभयो, त्यही त हो नि जीवन भने, जे गर्न खोज्छु त्यही नै प्राप्त गर्न सकेँ भने त्यही त हो नि आनन्द, होइन?
कहिले सोच्नु भएन म शिक्षा मन्त्री भएँ भने म यसो यसो गर्छु भनेर चाहिँ कहिले सोच्नु भएन?
छैन, के पनि छैन, त्यो छैन।
जस तर हजुरले आँट्नु भयो र यदि बाइचान्स शिक्षा मन्त्री भइहालेको खण्डमा चाहिँ दुई चारवटा केही देशलाई इम्प्रुभ गर्ने खालको म यो चाहिँ गर्थेँ भन्ने केही सोच्नु भएको
होइन, जे गर्न सक्छु होइन, होइन त्यो म त भन्छु कि धेरै धेरै ठुलो आकाङ्क्षा नदिनुहोस्, माने धेरै धेरै कुरा। अब हाम्रो नेपालमा अहिले सबभन्दा बढ्ता अब 70-75% विद्यार्थीको आय स्रोत जीवन केले धानेको छ भने कृषि पेसाले नै धानेको छ। तर कृषि चाहिँ हाम्रो आधुनिकीकरण भएको छैन।
छैन।
कृषिमा चाहिँ आधुनिक नभए हामी मल बनाउन नसक्ने, खालि इन्डियाले मल दियो कि दिएन भन्ने टाइममा मल आयो कि आएन, होइन होइन।
अहिलेसम्म जापान सरकारको अनुदानको मलमा हामी डिपेन्ड भएको छौँ।
अब यो कुरा त मल बनाउन मल बनाउने कारखानै बनाउनु पर्ने हुन्छ नि हामीले, होइन? अर्ग्यानिक मलकै कारखाना बनाए भइहाल्छ नि। अब यो मल भने केमिकल मल मात्र हुनुपर्छ भन्ने छ र।
छैन छैन,
अनि हामीले यो गर्न सक्नेमा चाहिँ अब कृषि मैले भने चाहिँ अब अहिले चाहिँ हाम्रो वन छ तर काठ चाहिँ अब काठ खोज्यो भने पाइँदैन, राम्रो काठमा किन्नै पाइँदैन, अब मोल पनि बेपत्ता ठाउँ।
पाइँदैन पाइँदैन। अहिले मलेसियन अरू आएको भनेर होइन विदेशी काठहरू नै ल्याउनुपर्छ हामीसँग यत्रो जङ्गल हुँदाखेरि पनि।
अब बाहिरबाट ल्याइरहेका छौँ। यहाँको काठ चाहिँ हाम्रो सीमा पारी चाहिँ नेपालका शुद्ध सालका काठ लकडी है, उताबाट नेपालबाट नेपालीले नेपालको काठ इन्डियामा गएर किनेर ल्याउनु पर्यो भने कति लाज मान्नु पर्यो, त्यही भइरहेछ अहिले, होइन?
हजुर, हजुर, एकदम, हजुर,
त्यस कारण हामीले चाहिँ के भनेदेखि यो यसलाई कुनै मौका मलाई चाहियो भनेर भन्ने बित्तिकै मलाई अब शिक्षा, तपाईँ एउटा शिक्षा मन्त्री हुने हो, तपाईँले के खोज्नु भएको? मलाई शिक्षा मन्त्री बनाउँदाखेरि तपाईँले खोजेको त्यो म त्यो सोध्छु पहिले, मसँग के खोज्नु भएको हो?
हजुर, हजुर,
त्यो खोज्दाखेरि चाहिँ तपाईँले खोजेको कुरामा मसँग त्यति सामर्थ्य छैन होला, त्यो सामर्थ्य तपाईँले मलाई पुर्याइदिनुहुन्छ त, होइन?
अँ, अँ,
म तपाईँ अब मैले काम गर्न खोज्छु, तिमीसँग जे कुरामै बजेटै छैन भनिदिनुहुन्छ, म के हो त्यो शिक्षा मन्त्री भएर?
के एकदम एकदम हो। जे होइन, गर्न सकिन्छ। हजुरको भनाइको तात्पर्य चाहिँ आवश्यक हेरेर, आवश्यकता हेरेर जे जे आवश्यकता छ सबै कुराहरू गरिन्छ र त्यसको लागि त्यही वातावरण चाहिँ निर्माण हुनुपर्छ भन्ने कुरा गर्नु।
बाधा भएन। त्यो बनाउनुको लागि त के साधन त चाहिन्छ नि, त्यो साधन प्राप्त भएन भने त कसरी बन्छ र, होइन?
हजुर, हजुर, चाहियो चाहियो। हजुर, एकदम एकदम एकदमै उत्कृष्ट विचार पनि राखिदिनु भयो हजुरले।
त्यो
र यसरी हामीले एउटा यो प्रश्नोत्तरको एउटा सेसन हामीले यो पनि सक्यौँ। सर, अन्त्यमा हजुरले जति पनि अहिले हाम्रो देशमा विद्यार्थीहरू हुनुहुन्छ र गुरुवर्गहरू जति पनि हुनुहुन्छ र शिक्षा क्षेत्र सिङ्गो जे छ देशको, होइन, यो माथिल्लो तहदेखि नै अब विद्यार्थीवर्गसम्मै भनौँ, सिङ्गो यो शैक्षिक क्षेत्रलाई के सुझाव दिन चाहनुहुन्छ सर?
अब यसमा चाहिँ कस्तो छ भनेदेखि नि, तपाईँले भन्नुभएको शिक्षा क्षेत्र, शिक्षामा चाहिँ एउटा गुरु भनेको को हुनुपर्छ भनेदेखि शिष्यलाई के जान्नुपर्छ भन्ने कुरा सिकाउनु नै हो गुरु।
हजुर,
जसले जानेको छ त्यो जानेको जान्ने मान्छेले मात्रै सिकाउन सक्छु भन्नुपर्छ, नजाने मान्छेले सिकाउन सक्छु भन्ने छैन।
हजुर, हजुर,
त्यस कारणले जान्नुको निम्ति जान्ने कुरा चाहिँ एउटा अङ्ग्रेजीमा चाहिँ भन्छन्, त्यो के भनेदेखि मैले जान्नुपर्ने कुरा सिद्धियो, अब यहाँभन्दा बढ्ता मैले सबै कुरा मैले जानेको छु भनेको, त्यसो भए तिमी बाँच्ने काम पनि सिद्धियो, अब तिमी जान्दा तिमी बाँच्न जरुरत छैन, अब जान्ने तिमीलाई सिक्न जरुरत छैन भनेदेखि भोलिको समस्या अर्कै टाइपको समस्या आउँछ, त्यो सिक्न तिमी खोज्दैनौ भने त तिमी किन बाँच्नु पर्यो, त्यसो भन्छ नि एउटा, होइन?
हजुर, किन बाँच्नु? हजुर, बाँचुन्जेल सिक्ने काम सकिँदैन।
अब सिक्नै पर्छ, सिकिरहनु पर्छ नि।
हजुर,
त्यो अब आएको समस्या हिजोको समस्यालाई पो समाधान गर्न मैले जाने छ, आज भोलिको समस्या त मलाई थाहै छैन, कस्तो समस्या, समस्या नै नौलो किसिमको छ, अब के गर्ने, होइन? अब त्यसैले एकदम यसलाई गुरु हुन खोजेको छ भनेदेखि गुरुले चाहिँ गुरुकै कर्तव्य।
भनेपछि
अब इन्जिनियर भइसकेपछि इन्जिनियरिङको कुरा त डिजाइन गर्ने, त्यसलाई कस्ट एस्टिमेट गर्ने सबै कुरा त उसले जानेको छ नि।
हजुर,
त्यो जानेको कुरा चाहिँ मैले जानेको छ, अब अहिले अर्को समस्याको निम्ति समाधान निकाल्न सक्दैन भने तिमी जानेर रहन्छ भन्नु पऱ्यो, त्यसपछि तिम्रो काम लागेन, होइन?
हजुर,
अब त्यस कारणले यसलाई चाहिँ के भनेदेखि सिकाउने मान्छेले सिकाउने हैसियत राख्नुपर्छ, होइन?
हजुर,
अब जनताको सेवा गर्न नेता भएर गएको छ, तर सेवा चाहिँ नगरेर खालि म आफ्नै मान्छेलाई मात्रै हेर्छु, म आफ्नै उसलाई त्यो सेवा होइन, त्यो फल मात्रै खोजे भयो, कहाँ सेवा गरे भयो र, होइन?
सेवा भएन। हजुर,
सेवा गर्ने हो भनेदेखि त सेवा गर्छु भन्ने बित्तिकै म आफ्नो निम्ति होइन तिम्रो निम्ति काम गर्छु भने त हो नि।
हो नि,
त्यो आफ्नो निम्ति काम गरिन्छ जस्तो तपाईँको कर्तव्य नै भएन, पुरा भएन नि, त्यो त हामीले भन्नुपर्छ।
भएन भएन। हजुर, जस सम्बन्धित निकायमा भएकाले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, गुरुले गुरु हुन सिक्नु पर्यो र विद्यार्थीवर्गले पढ्ने इच्छा जागेर उनले आफ्नै ठाउँमा पढ्छु र केही गर्छु भन्ने एउटा इच्छा शक्ति राख्नु पर्यो।
त्यही त। होइन, अब त्यसमा भनौँ, अब डाक्टरको काम, अब नेताले म डाक्टर हुँ भनेर हुन्छ, डाक्टर जस्तै होइन।
भएन
अब गुरुले गुरुको काम गरेकै छैन, गुरु काम गर्न जान्नुहुन्न भनेदेखि तपाईँले 10जना मान्छेलाई पनि विद्यार्थीलाई पढाउँदाखेरि बुझाउन सक्नुहुन्न भने त काम लाग्नु भएन नि, तिमी कहाँ गुरु हुनु मिल्छ र, होइन?
भएन। हजुर, हजुर, एकदम एकदम।
त्यही त हो नि।
सर, हजुरको अमूल्य समय हामीलाई दिनुभयो र सबै कुराहरू हजुरका सुरुवाती दिनदेखिका अहिलेसम्मका धेरै अनुभवहरू साटासाट नै गर्न पाइयो र हाम्रा केही प्रश्नहरूको हजुरले बौद्धिक चाहिँ उत्तरहरू पनि दिनुभयो। यसको लागि हामी हजुरहरूप्रति धेरै आभार व्यक्त गर्दछौँ।
ल ल ल ल, धेरै धन्यवाद छ है रोहितजी, एकदम तपाईँ मौका पनि दिनुभयो।
सर नमस्ते।
अब यो होइन, हामीले आफ्नो कुरा त हो नि, आफ्नो लागेको कुरा भन्ने हो। यसमा कसले जित्ने, कसले हार्ने, कसले जाने पर्दछ, यो केही पनि होइन।
हजुर,
तपाईँले जानेको कुरा पनि एकदम भ्यालुएबल छ। मैले जानेको कुरा कुनै भ्यालु भएको होला, कुनै भ्यालु नभएको होला।
हजुर,
भ्यालु नभएको कुरालाई चाहिँ फ्याँक्दै जाउँ, भ्यालु भएको कुरालाई राम्रो जोगाउँदै जाउँ, त्यही त हो नि।
हजुर, हजुर, हस् हस्, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर।
ल ल ल ल ल, नमस्कार।
नमस्ते।